दर्शकवृन्द नमस्कार। यति बेला तपाई पहिलो न्युज टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सदाको चाहिँ तपाईहरुमाझ आजका पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबरहरू सुरु गरौँ सन्दीप लामिछानेको प्रसंगबाट। सर्वोच्च अदालतले नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट प्रतियोगितामा भाग लिन विदेश जाने अनुमति दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिन विदेश जान पाउने बाटो खोलिदिएको हो। सन्दीप लामिछाने प्रकरणमा एउटा ठूलो खुलासा भएको छ। सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाउने किशोरीले घटनापछि खुसी साथ म्यासेज गरेको देखिएको छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश विरुद्ध परेको रिटमा सुनवाई गर्दै सोमबार सन्दीपलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने सम्मका तथ्य प्रमाण नदेखिएको समेत ठहर गरेको छ। सन्दीपले विदेशबाट 15 दिनमा फर्किएर अदालतमा हाजिर हुनुपर्ने समेत देखिएको छ। ती किशोरीले नगरकोट घुम्नका साथै सिनामङ्गल स्थित होटलमा सन्दीपसँग रात बिताएर फर्किएपछि साथीलाई म्यासेज गर्दै लाइफकै रमाइलो पल हिजो भएको बताएको मिसिलमा संलग्न म्यासेजमा उल्लेख गरिएको छ। उच्च सरकारी वकिल कार्यालयले सन्दीपलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग गरेको थियो। सन्दीपले भने आफू क्रिकेट खेल्न विदेश जानुपर्ने माग गर्दै निवेदन दिएका थिए। दर्शक महानुभावहरू, उक्त म्यासेज अहिले बाहिरिएको छ। उक्त नाबालिकाले लेखिएको म्यासेजमा भनिएको छ, मैले हिजो लाइफकै सबैभन्दा राम्रो पल बिताएँ भन्दै उनले प्रष्ट रूपमा बताएकी छन्। जारेवाली किशोरी होटलमा जाँदा, होटल फर्किँदा तथा नगरकोटका सीसीटीभी फुटेजमा सन्दीपसँगै हाँसी खुसी गएको देखिएको पाइएको छ। दर्शक महानुभावहरू, अदालतले उक्त निवेदन स्वीकार गर्दै सन्दीपलाई विदेश जान अनुमति दिएको हो। घटना पछिको बिहान पीडित र प्रतिवादीसँगै होटलबाट प्रतिवादीकै गाडीमा होस्टल पुगेको देखिएको छ। त्यसकारण पनि सन्दीपलाई विदेश जान अनुमति दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई चितवन 2 मा उम्मेद्वार बनाउने भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीले उम्मेदवारी मनोनयनको केही समय अगाडि यस विषयमा औपचारिक निर्णय गरिने समेत बताएका छन्। दर्शक महानुभावहरू, आज उपनिर्वाचनमा भाग लिनका लागि दल दर्ता गरिने बताए। गत मङ्सिर 4 मा भएको निर्वाचनमा चितवन 2 बाट सभापति लामिछाने विजयी भएका थिए, तर नागरिकता विवादमा मुछिएका कारण उनको सांसद पद गएको थियो। रवि लामिछानेले आज उम्मेदवारी दर्ता र दल दर्ता गर्ने भएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले यसप्रति आफ्नो खुसी व्यक्त समेत गरेका छन्। नाबालिग बलात्कारको अभियोग लागेका पल शाहलाई सफाई दिने उच्च अदालत पोखराको फैसलामाथि प्रश्न उठेको छ। पीडितले पठाएको मोबाइल म्यासेजलाई आधार मानेर शाहलाई सफाई दिएको उच्च अदालतले उनीहरूबीच भएका अडियो कुराकानीलाई भने विश्वास गरेको छैन भन्दै बताइएको छ। अदालतले आधार मानेको मोबाइल म्यासेज शाहका पक्षमा देखिन्छ, जबकि टेलिफोनको संवादमा शाहले नाबालिगसँग यौन सम्पर्क गरेको स्वीकार गरेका छन्। उच्च अदालतले आइतबार साँझ दिएको संक्षिप्त आदेशमा 2078 फागुन 15 गते पीडित नाबालिगले शाहलाई हामीलाई थाहा छ, हामीबीच त्यस्तो केही भएन, यसबीच तिमीलाई परेको दुःखका लागि माफी माग्न चाहन्छु भन्ने बेहोराको म्यासेज पठाएको उल्लेख गरिएको छ। यही आदेशले नाबालिग र अभियुक्तबीच भएको टेलिफोन संवादलाई विश्वास गरेको छैन। उक्त संवादलाई अदालतले शङ्कारहित र वस्तुनिष्ठ प्रमाणबाट समर्पित हुन नसकेको भनेको छ। दर्शक महानुभावहरू, अहिले यसबारेमा केही व्यक्तिहरूले विवाद समेत गर्न थालेका छन्। यद्यपि पल शाह मुद्दामा नाबालिगको म्यासेजलाई विश्वास गरिएको छ र कल रेकर्डलाई अविश्वास गरियो भन्दै केही व्यक्तिहरूले यसबारेमा विवाद गर्न थालेका छन्। दर्शक महानुभावहरू, यद्यपि पल शाहले सफाई पाएर रिहा भइसकेका छन्। अभिनेता पल शाहलाई धेरै धेरै शुभकामना। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग पुनः सहकार्य हुन सक्ने बताएका छन्। राजीनामा बुझाउन बालाटार पुगेका एमालेका मन्त्रीहरूलाई पुनः सहकार्य हुन सक्ने उहाँले बताउनु भएको हो। एमालेबाट मन्त्री बनेका सांसद दामोदर भण्डारीका अनुसार प्रधानमन्त्री प्रचण्डले आफू बाध्यतामा परेकाले गठबन्धन तोड्नु परेको बताएका थिए। उहाँले शीर्ष नेतृत्वलाई देखाएर म बाध्यतामा परे, आगामी दिनमा तपाईँहरूसँग सहकार्य हुन सक्छ भन्नुभयो। संसद भण्डारीले हामीसँग भने। प्रधानमन्त्री प्रचण्डले आफूसँग काम गर्न सहज महसुस गरेको बताएको भण्डारीले समेत जानकारी दिएका छन्। तपाईहरूसँग काम गर्न असहज महसुस भएन, तर नेतृत्वसँग कुरा नमिलेकाले तपाईहरूसँगको सहकार्य यहीँ टुङ्गियो, प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उहाँले बताउनु भएको छ। यानि कि प्रचण्डले एमालेसँग फेरि पनि सहकार्य हुन सक्ने बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, अहिले प्रचण्डको सरकार ढल्न सक्ने सम्भावना पनि देखिएको छ। यसका केही संकेतहरू देखिएका छन्। त्यसकारण पनि अहिलेदेखि नै एमालेसँग सम्बन्ध नराम्रो नबनाउने पक्षमा प्रचण्ड रहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको दरबार मार्गका व्यवसायीले राजीनामा माग गरेका छन्। मेयर बालेनसँग दरबार मार्गका व्यवसायीले आक्रोश व्यक्त गरेका छन्। पार्किङ नदिने भए राजीनामा देऊ, पार्किङ दिन नसक्ने हामीलाई हाम्रो अभिभावक चाहिएन, यस्ता अभिभावकले राजीनामा दिँदै राम्रो भन्दै व्यवसायीहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, दरबार मार्ग अगाडिको पार्किङलाई बालेन शाहले खाली गराएका थिए केही समय अगाडि। त्यसपछि त्यहाँ व्यापारमा घाटा भएको भन्दै त्यहाँका व्यवसायीले आन्दोलन गर्दै आएका छन् भने बालेन शाहको आलोचना पनि गर्दै आएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केही राजनीतिक दलका नेताहरूले समेत बालेन शाहमाथि निशाना साधेका छन्। त्यससँगै व्यवसायीहरू पनि रोडमा उत्रिएका छन्। रोडमा उत्रिएर प्रदर्शन गर्दै मेयर बालेन शाहलाई राजीनामा दिन माग गर्दै रोड रोडमा प्रदर्शन गरिरहेका छन्। मेयर बालेन शाहले भने यसबारेमा आफ्नो प्रतिक्रिया जनाउँदै आएका छन्। हामीले यहाँको विकास गर्नको लागि खाली गराएका हौँ। रोडमा जहाँ पाए त्यहीँ पार्किङ गर्ने हो भने सहर नै कुरूप बन्छ। कुरूप बन्यो भने यहाँ आउने पर्यटकहरूलाई पनि समस्या देखिने अथवा पर्यटकहरूलाई पनि रोमाञ्चक नदेखिने, पर्यटकहरू नेपाल आउन मन नगर्ने हुँदा हामीले यस्तो निर्णय गरेका हौँ। विदेशबाट कुनै पनि पर्यटक आयो भने सबैभन्दा पहिला काठमाडौँमा नै झर्छ, काठमाडौँबाट अन्य ठाउँमा जाने गर्छन्। त्यसकारण काठमाडौँ पनि सफा सुन्दर नदेखियो भने अन्य ठाउँमा जान कसले चाहन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यसकारण हामीले पर्यटन व्यवसायलाई र हाम्रो काठमाडौँ सहर सुन्दर सफा बनाउन, दुर्घटनामुक्त बनाउन हामीले यो निर्णय गरेका हौँ। यसको विरोध गरिरहन जरुरी छैन भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गरेका छन्। सत्ता साझेदार दलहरू सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठन र विश्वासको मत लिने तयारी एकसाथ अघि बढाएका छन्। दर्शक महानुभावहरू, अब राष्ट्रपति निर्वाचन पनि नजदिक आएको छ भने प्रधानमन्त्री प्रचण्डले आफूले विश्वासको मत लिने पनि तयारी थालेका छन्। राष्ट्रपतिको चुनाव अगावै उनले विश्वासको मत लिने बताएका छन्। अहिले विश्वासको मतमा 8 दल रहेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै 8 दलीय गठबन्धन बनेको थियो। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। यद्यपि यसमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमालेसँगै अन्य ठूला दलहरू समेत नरहेको बताइएको छ। यद्यपि प्रचण्डको सरकार ढल्न सक्ने सम्भावना समेत रहेको छ, तर प्रचण्डले मन्त्री परिषदमा विश्वासको मत लिने तयारी गरेका छन्। नेपाली कंग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन नहुने मागसहित सर्वोच्च अदालतमा परेको रिट विचाराधीन छ। तर विकसित राजनीतिक घटनाक्रमले कंग्रेस प्रतिपक्षबाट सत्तारूढ बेन्चमा आइपुग्ने अवस्था बनेको छ। दर्शक महानुभावहरू, 26 पुसमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संवाद सुरु गरेका कंग्रेस नेताहरू राष्ट्रपति निर्वाचनमा आफ्नो दलका उम्मेद्वार रामचन्द्र पौडेललाई सत्तारूढ माओवादी केन्द्रले समर्थन जुटाउन सफल भए। 13 फागुनमा पौडेलको उम्मेदवारी दर्तासँगै राप्रपाले पनि सरकार छाडेको थियो। दर्शक महानुभावहरू, अहिले फागुन 25 अघि नै कंग्रेस सरकारमा जान सक्ने सम्भावना देखिएको छ। परराष्ट्र मन्त्रीको भ्रमण रोकेका प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई बिना विभागीय बनाउने तयारी गरेपछि 10 पुसमा बनेको गठबन्धन सबभन्दा ठूलो नेकपा एमाले सरकारलाई समर्थन फिर्ता दिएको छ। त्यसकारण पनि कंग्रेस सरकारमा जान सक्ने सम्भावना एकदमै बलियो छ। दर्शक महानुभावहरू, फागुन 25 गते अगाडि नै कंग्रेस सरकारमा जान सक्ने सम्भावना भने बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राख्ने भएको छ। आज बसेको पार्टी केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा कुनै पनि निर्णय गरेन। बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले अर्को निर्णय नहुँदासम्ममा सरकारका विषयमा पार्टीको पूर्व निर्णय नै कायम रहने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले 22 माघमा नै सरकारबाट बाहिरिने तर कायम राख्ने निर्णय गरेको थियो। अहिलेसम्म हाम्रो निर्णय त्यही हो भन्दै उहाँले बताउनु भएको छ। 10 पुसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यानि कि सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन कायमै रहने भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चिकित्सकजन्य फोहोर सिसडोल ल्यान्डफिल साइटमा लगेर फाल्ने एकजना स्वास्थ्य संस्थालाई जरिवाना गरेका छन्। चिकित्सकजन्य हानिकारक फोहोर ल्यान्डफिल साइटमा पुर्याएको पाइएपछि सुनौलो परिवार नेपाल नामक संस्थालाई 50,000 रुपियाँ जरिवाना गरिएको महानगरले जनाएको छ। महानगरपालिका 5 मा रहेको उक्त स्वास्थ्य संस्थाले बिरामीको उपचारका क्रममा प्रयोग भएका सिरिन्ज लगायतका सामग्रीहरू ल्यान्डफिल साइटमा लगेर फालेको पाइएको महानगरले जनाएको छ। महानगरले फोहोर व्यवस्थापनसँग सम्बन्धित अनधिकृत क्रियाकलापलाई नजिकबाट निगरानी गरिरहेको वातावरण तथा कृषि विभागका प्रमुख रबिनमान श्रेष्ठले समेत बताउनु भएको छ। बालेन शाहले सिसडोलमा फोहोर फाल्ने स्वास्थ्य संस्थालाई 50,000 तिराएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान परराष्ट्र मन्त्री विमला राई पौड्याललाई जेनेभा भ्रमण रद्द भएको विषयलाई अपमानको रूपमा नलिन आग्रह गरेका छन्। राजीनामा पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारमा गएका बेलामा प्रधानमन्त्री प्रचण्ड र निवर्तमान परराष्ट्र मन्त्री पौड्यालबीच जेनेभा भ्रमण रद्द भएको विषयमा कुराकानी भएको थियो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा परिस्थिति बदलिएका कारण मुलुकको नेतृत्व गरेर विदेश गएका बेलामा मन्त्री पद नरहने स्थिति नबनोस् भनेर भ्रमण रद्द गरिएको बताए। विगतमा मन्त्री विदेशमा हुँदा पद गएका उदाहरण समेत रहेकाले त्यस्तो नहोस् भन्नका लागि जेनेभा नजान भनिएको प्रचण्डको भनाइ रहेको छ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री एमालेबाट बनेकी थिइन्। पछिल्लो समय एमालेसँग प्रचण्डको सम्बन्ध राम्रो छैन, त्यसकारण नपठाएको हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। नेकपा एमालेबाट मन्त्री बनेका नेताहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन्। उपप्रधानमन्त्री विष्णु पौडेलसहित एमालेबाट मन्त्री बनेका नेताहरू बालुवाटार गई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। परिषदमा एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि मन्त्री ज्वाला कुमारी शाह, परराष्ट्र मन्त्री विमला राई पौड्याल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, रक्षा मन्त्री हरि उप्रेती, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र भूमि सुधार मन्त्री राजेन्द्र कुमार राई रहेका थिए। उनीहरू सबैले एमालेका मन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएका छन्। आइसिसी U19 पुरुष विश्वकप एसिया छनौटमा नेपालले सोमबार हङकङलाई 9 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेको छ। युएईको अजमान स्थित मलिक क्रिकेट मैदान हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले अभिजित रहँदै सर्वाधिक 64 रन बनाए। यस्तै उत्तम थापा मगरले अभिजित 39 रन बनाएका थिए। छक्का प्रहार गर्दा जिताएका आकाशले 72 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे। 50 बलमा खेलेका उत्तमले 4 चौका प्रहार गरेका थिए। यद्यपि U19 छनौटमा नेपालको लगातार तेस्रो जित भएको छ भने हङकङ 9 विकेटले पराजित भएको छ। प्रतिनिधि सभाका 11 सदस्यले सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालयका अनुसार समयमा सम्पत्ति विवरण नबुझाउनेमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा समेत छन् भने अजय कुमार चौरसिया, उदय शमशेर जबरा, टेकबहादुर गुरुङ, निलम्बित वर्षमान पुन, मनोरमा शेरचन, महेन्द्र राई यादव, मेटमणि चौधरी, मोहनबहादुर बस्नेत, राजकुमार गुप्ता र लक्ष्मी महतो कोइरीले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। विशेष गरी ज्येष्ठ सदस्य जबरासहित 11 सांसदले सम्पत्ति विवरण नबुझाएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई व्यवस्था गरेर कसैले मुलुक चलाउन नसक्ने बताएका छन्। आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डले अहिले आएर आफूहरूको महत्व बुझेको समेत टिप्पणी गरेका छन्। नेपालले राष्ट्रपति निर्वाचनका लागि गरिएको 8 दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सत्य तथ्य र केही महत्त्वपूर्ण खबरहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। पहिलो न्युज टिभी युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।